ओके, सो आजको यो सेसनमा हामी majorly career and job guidance in UK। So तपाईँहरूले यो स्लाइडबाटै देखिसक्नु भएको छ, हामी आज करियर र जब कसरी पाउने युकेमा चाहिँ मेजरली, जुनमा चाहिँ हामीले धेरै सुनेका हुन्छौँ कि युकेमा जब सर्टेज छ, युकेमा जब पाइँदैन भन्ने हामीले धेरै सुनेको कारणले यसलाई चाहिँ हामी अलिकति सल्भ गर्ने प्रयास गर्छौँ आज। र फर्स्टमा यो सेसनमा चाहिँ हामी तपाईँले के के सिक्न सक्नुहुन्छ भने तपाईँले सिभी कसरी लेख्ने होइन, कुन कुन जब पोर्टलहरू तपाईँले फलो गर्ने, अफलाइन पनि एकदमै इफेक्टिभ हुन्छ, अफलाइन चाहिँ जब हन्टिङ कसरी गर्ने, अनि युकेमा वर्क कल्चरहरू कस्तो छ, तपाईँले कम्युनिकेसन टिप्सहरू कस्तो हुनुपर्छ, कम्युनिकेसन कसरी गर्ने, अनि इन्टरभ्यू चाहिँ कसरी गर्ने र लङ टर्ममा चाहिँ तपाईँले आफ्नो करियर पाथवे चाहिँ कसरी अगाडि बढाउने भन्ने पार्टमा चाहिँ तपाईँले आज यो बारेमा चाहिँ हामी मेजरली कुराकानी गर्छौँ। सो फर्स्ट अफ अल तपाईँको चाहिँ अब वर्किङ आवरबाट सुरु गरौँ। तपाईँहरू tier 2, tier 4 student रुटमा हुनुहुन्छ, तपाईँले हप्ताको 20 घन्टा काम गर्न सक्नुहुन्छ र तपाईँले युनिभर्सिटीको बिदाको बेलामा फुल टाइम काम गर्न पाउनुहुन्छ। I think यो सबैलाई नै थाहा छ होला, युके जानुभएको र जान खोज्नु भएको सबैजनालाई। र त्यसपछि तपाईँले आफ्नो कम्प्लायन्ससँग पनि मिट गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै भिजाहरूमा हुनुहुन्छ, कुनै भिजा लज गर्नुभएको छ भने त्यो भिजामा चाहिँ काम गर्न पाइँदैन, अथवा केही ब्रिजिङ भिजा छ भने त्यसमा काम नगर्न पाइने कन्डिसनमा चाहिँ काम नगर्नु होला। सिन्स अहिले तपाईँहरूको स्टुडेन्ट भिजा भएको भएर you have the valid visa to work for 20 hours in a week। अनि तपाईँको युनिभर्सिटीको बिदाको बेलामा you can work full time। So बिदा कहिले हुन्छ? सेमेस्टर ब्रेक हुन्छ। सेमेस्टर ब्रेकको बेलामा बिदा हुनसक्छ, त्यो बेलामा तपाईँले फुल टाइम काम गर्न सक्नुभयो। Or after you complete your study, तपाईँले आफ्नो स्टडिज कम्प्लिट गरिसकेपछि पनि you can work है। सो तपाईँले के के ठाउँमा काम गर्न सक्नुहुन्छ भनेपछि हेल्थ रिलेटेड रोल्समा काम गर्न सकिन्छ। अर्को भनेको नन हेल्थ रिलेटेड अथवा पार्ट टाइम रोल्सहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ। सो यसमा सुरुमा हामी जाउँ health assistant in care home, support worker in mental health and disability center गर्न सक्नुभयो, personal care or live in support है त। सो यो मेजरली के हो भने यो चाहिँ तपाईँले एउटा बेसिक अनलाइन ट्रेनिङ गर्नु पऱ्यो अथवा केयर सर्टिफिकेट तपाईँले लिनु पऱ्यो, किनभने एब्रोड कन्ट्रिजहरूमा चाहिँ एज केयरमा अथवा सपोर्ट वर्करमा अथवा पर्सनल केयरमा तपाईँले हेल्थ केयर एसिस्टेन्टमा चाहिँ मजाले काम गर्न पाउनुहुन्छ, काम पनि पाउनुहुन्छ। Just you have to do some certification, त्यहाँनिर कुन सर्टिफिकेसन छ भनेर एकचोटि एक्सप्लोर गर्नु। अनि एउटा केयर सर्टिफिकेसन चाहिँ मैले भेटाएको थिएँ, त्यो गर्नुभयो भने you can apply for this job। Since तपाईँहरू मेडिकल फिल्डबाटै हुनुहुन्छ, नेपालबाट, नेपालमा पनि तपाईँले हस्पिटलमा कामहरू गर्नुभएको, वर्क एक्सपिरियन्स देखाउनु भएको कारणले तपाईँहरूको लागि यो चाहिँ एकदमै सजिलो हुनसक्छ। तर it will take some time। हाम्रो नर्मली 6 महिना वरिपरि चाहिँ तपाईँलाई टाइम लाग्छ, किनकि त्यहाँको चिज थाहा पाउनु पऱ्यो, कहाँ छ एज केयरहरू, के के हो रोल्स एन्ड रेस्पोन्स थाहा पाउनु पऱ्यो र अरू काम गरिराखेको व्यक्तिसँग चाहिँ एक्सप्लोर गर्नु पऱ्यो कि कोहीले यो फिल्डमा काम गरेको छ कि छैन भनेर एक्सप्लोर गर्नु पऱ्यो। त्यो एक्सप्लोर गर्नुभयो भने तपाईँको एकदम स्मुथ हुन्छ। त्यो जर्नी कसरी स्टार्ट गर्ने, कसरी इन्ड गर्ने भन्ने बारेमा you will get lots of information अनि तपाईँलाई एकदम इजिली चाहिँ त्यो कामहरू चाहिँ सकिन्छ। अब अर्को भनेको चाहिँ non health part time job भनेको तपाईँले क्लिनिङ, हाउसकिपिङ होइन, hospitality, food service, retail and super market, warehouse, logistic, delivery सर्भिसेसमा तपाईँले काम गर्न सक्नुहुन्छ। मेजरली स्टुडेन्टहरूले स्टार्ट गर्ने भनेको चाहिँ यहीँबाट नै हो, because it's very easy to start र तपाईँलाई यहाँमध्ये कति चिजहरू आउँछ पनि र जबहरू पनि इजिली पाउन सक्ने चान्सेसहरू हुन्छ। तर यो चिजहरू पाउनको लागि पनि तपाईँले you have to do some things, तपाईँले यतिकै गएर पाउने कुरा चाहिँ भएन, तर यो चाहिँ एकदमै स्टार्ट गर्न इजी जब्सहरू चाहिँ हुन्छ। ओके, अब सर्टिफिकेसन तपाईँलाई के के सर्टिफिकेसनले हेल्प गर्न सक्नुहुन्छ भने केयर सर्टिफिकेट भने त्यो सर्टिफिकेसन लिनुभयो भने तपाईँलाई एकदम बेटर हुनसक्छ। Basic life support, basic life support चाहिँ तपाईँको अनलाइनमा एभाइलेबल हुन्छ, अनलाइनमा लिन सक्नुहुन्छ। नेपालबाट जानुभन्दा अगाडि नै लिएर जानुभयो भने that will be more better। अर्को भनेको manual handling and moving safety, यो पनि अनलाइनमै एभाइलेबल छ, अनलाइनमा गएर लिनुभयो भने सर्टिफिकेट आउँछ, त्यो सर्टिफिकेसन एट्याच गरेर एप्लाई गर्ने हो एप्लाई गर्ने बेलामा। अर्को भनेको इन्फेक्सन कन्ट्रोल, अर्को भनेको सेफ गार्डिङ एडल्ट चिल्ड्रेन भनेर छ। र तपाईँले कहाँबाट पढ्ने भन्दाखेरि यो Florence Academy, Caredemy, Social Care TV यो लगायतको प्रोभाइडरबाट तपाईँले पढ्न सक्नुहुन्छ अथवा चाहिँ गुगल गरेर अरू प्रोभाइडरबाट पढ्नुभए पनि हुन्छ। यो चाहिँ तपाईँले मेजरली हेल्थ केयरमा as a personal care support अथवा चाहिँ तपाईँ aged care support, health care assistant भएर काम गर्नको लागि चाहिँ तपाईँले यो सर्टिफिकेसन चाहियो। हाउएभर अरू मैले जुन पार्ट टाइम कामहरू भने अरूको लागि चाहिँ तपाईँलाई चाहिएन नै। यो यसको लागि त कुनै पनि नन हेल्थ पार्ट टाइम जब्सहरूको लागि कुनै पनि सर्टिफिकेसन लिनुपर्ने जरुरी भएन। त्यसपछि अब मेजर काममा आउँछ सिभी है। So CV is the fundamental, जसले तपाईँलाई जुनसुकै जब पनि ल्यान्ड गर्न सक्छ, जस्तो सुकै जब पनि ल्यान्ड गर्न सक्नलाई चाहिँ तपाईँलाई सिभी चाहिन्छ। र एज पर my experience मैले पनि फ्यु जब्सहरू यहाँनिर गरेँ, तर म बिचबिचमा चाहिँ काम गर्दिनँ, म यत्तिकै बस्दिन्छु। अब बिचबिचमा मैले काम गर्दाखेरि चाहिँ मैले के विचार गरेँ भने तपाईँले एउटा सिभी बनाएर तपाईँ सबै ठाउँमा एप्लाई गर्न सक्नुहुन्न। सो तपाईँले के गर्नु भने तिनवटा डिफ्रेन्ट सिभी बनाउनुहोस्। एउटा भनेको हेल्थ केयर रोल्सको लागि मात्रै, हेल्थ केयरको लागि मात्रै भनेर जहाँनिर तपाईँले टोटल्ली तपाईँको हस्पिटलको एक्सपिरियन्स मात्रै राखेर बनाउनु एउटा चाहिँ ठिक छ। अर्को चाहिँ तपाईँको रिटेल अथवा कस्टमर सर्भिस रोलको लागि। रिटेल अथवा कस्टमर सर्भिस रोलको लागि के हुने भयो भने तपाईँको मेजरली कम्युनिकेसन स्किल र सेल्स रिलेटेड स्किलहरू देखिनु पर्यो।
ठिक छ। सोसियल मिडिया कतिको चलाउन जानेको छ, कन्टेन्ट बनाउन कतिको जानेको छ, बोल्न कतिको जानेको छ, प्रोडक्ट कतिको सेल गर्न जानेको छ, त्यो कुराहरू देखिनु पऱ्यो रिटेल र कस्टमर सर्भिस रिलेटेड रोलमा, ठिक छ। अर्को भनेको क्लिनिङ, वेयर हाउस र डेलिभरी रोल्स भनेको यो भनेको तपाईँले क्लिनिङको काम गरेको छु भन्ने खालको बनाउन सक्नु पऱ्यो है। यो बनाउनु भयो भने तिनवटा तपाईँसँग सिभी भयो, यो तिनटै क्याटेगोरीको तपाईँलाई चाहिँ जबहरू ओपन हुन्छ र यो तिनटै क्याटेगोरीमा तपाईँले झ्याप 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 एप्लाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँलाई मैले यहाँनिर फुल स्क्रिन सेयर गरेको छु, यसलाई मैले फेरि हाफ गरेर फेरि अगेन सेयर गर्छु। Okay, so this is okay है। सो एउटा सिभी मेरो यहाँनिर मेन छ, मेन सिभी छ, ठिक छ। यो मेरो मेन सिभी हो। अब यो सिभीलाई चाहिँ मैले के गर्छु भने आफूलाई चाहिएको अनुसारले मैले यसलाई चेन्ज गर्छु है। एउटा मेन सिभी बनाउनु फर्स्टमा, त्यही चाहिँ मैले ग्राफिक डिजाइनर एचआरको सिभी छुट्टै बनाएँ है। एचआरको काम गर्नको लागि मैले एचआरहरूको एप्लाई गर्नु पऱ्यो भने एचआरको लागि मैले एप्लाई बनाएँ। त्यसपछि तपाईँको एसइओ एक्सपर्टको लागि मैले छुट्टै बनाएँ, भिडियो एडिटरको लागि छुट्टै बनाएँ होइन। सो न्यू डिजिटल मार्केटिङको लागि छुट्टै बनाएँ होइन, पोर्टफोलियो सहितको बनाएँ। सो तपाईँले के गर्नु पऱ्यो भने जहिले पनि सिभी बनाउँदा दुई तिनवटा डिफ्रेन्ट बनाउनु पऱ्यो र सिभी बनाउन एकदमै इजी छ। एउटा फर्स्टमा मेन फाइल बनाउनु, मेन फाइल भइसकेपछि तपाईँलाई च्याट जिपिटीले हेल्प गर्छ। च्याट जिपिटी चाहिँ एकदमै राम्रो तरिकाले हेल्प गर्छ। यहाँनिर तपाईँको जिपिटी भन्ने छ, जिपिटीमा जानु। जिपिटीमा गइसकेपछि यहाँनिर सिभी भनेर छ है, यहाँनिर सिभी भनेर जानु। अब यो सिभी भन्नेमा आउँछ एउटा, मैले देखाउँछु तपाईँलाई, मैले मेजरली युज गर्ने, जसरी हामीले एप्लाई गर्नलाई युज गर्छौँ। यो रिज्युम अथवा सिभी मेजरली चाहिँ हामी युज गर्छौँ अथवा यो चाहिँ हामी युज गर्छौँ मेजरली। अब यसमा चाहिँ के गर्ने, यसमा चाहिँ तपाईँहरूले जुन सिभी तपाईँले बनाउनु भएको छ त्यो सिभी यहाँनिर राख्ने, ठिक छ। अब मानौँ तपाईँको मैले इन्डिड युज गर्छु मेजरली, तपाईँले इन्डिड, जोरा अथवा सिक के छ त्यो युज गर्न सक्नुहुन्छ। मानौँ मलाई चाहिँ मैले युके नै राखेँ, युनाइटेड, मैले अस्ट्रेलिया चुज गरिसकेको भएर चाहिँ मैले I think उतापट्टिको राख्न मिलेन। मैले अब के गर्नु पऱ्यो भने चाहिँ नर्स राखेँ ल मानौँ। नर्सको जब खोज्नु पऱ्यो भने मैले के गर्छु भनेपछि यसलाई यो जुन जब डिस्क्रिप्सन हुन्छ यिनीहरूको यो जब डिस्क्रिप्सनलाई चाहिँ यसरी कपी गर्ने, ठिक छ। तपाईँहरूले सिभी बनाउनको लागि चाहिँ कुनै एउटा क्याटेगोरीको सिभी बनाउनु पर्ने छ भने त्यसको जब डिस्क्रिप्सनलाई यसरी कपी गर्ने, अन्डरस्ट्यान्ड this job description भनेर भन्नु यसलाई, ठिक छ। अब यो च्याट जिपिटीले तपाईँको यो के गर्छ, अन्डरस्ट्यान्ड गर्छ, ओके यो यो छ, अब यो यो पोजिसन छ, यो यो कामहरू गर्नुपर्छ भनेर भन्छ, ठिक छ। अब के गर्ने, जुन तपाईँको मेन सिभी छ त्यो सिभीलाई यहाँनिर एट्याच गर्न मिल्छ तपाईँले है, एट्याच गर्न मिल्छ। त्यो सिभीलाई के गरिदिने, एट्याच गर्ने। अब मैले आफ्नो एउटा मेन सिभी, मेरो नर्सिङको कुनै पनि एक्सपिरियन्स छैन, make the CV accordingly to the job description that I can land job as quick as possible. Make it fine and good enough भनेर यसरी दिनुभयो भने अब उसले के गर्छ, तपाईँको जुन मेन सिभी छ, मेन सिभीको लागि तपाईँको के गरिदिन्छ, अब तपाईँको यहाँनिर अब राखिदिन्छ। अब तपाईँलाई क्वेसन्सहरू सोध्छ, तपाईँलाई के के छ, तपाईँसँग के के छ कि छैन भनेर सोध्छ यहाँनिर हो। अब यो भन्दै जाने उनीहरूले तपाईँलाई एउटा राम्रो सिभी बनाइदिन्छ। अब it doesn't meet भनेर भन्यो होइन, तर म नर्स होइन, त्यही भएर यसले डजन्ट मिट भने, तर तपाईँले अलरेडी नर्स गर्नुभएको भएर तपाईँलाई चाहिँ उनीहरूले एउटा सिभी बनाएर दिन्छ। अनि सिभी बनाएर दिइसकेपछि चाहिँ तपाईँले जस्ट यसलाई कपी गर्ने र तपाईँले डकमा पेस्ट गर्नुभयो भने तपाईँको सिभी तयार हुन्छ। सिम्पल एज that, यति नै हो सिभीको लागि तपाईँले गर्नुपर्ने। तर दुई तिनवटा तपाईँले जबको लागि चाहिँ हेर्नु पहिला, हेरिसकेपछि चाहिँ गर्न सक्नुहुन्छ है। मैले यसलाई अलिकति देख्न गइनँ, यो नर्मल छ। त्यसपछि के के हुनुपर्छ सिभीमा भनेपछि एउटा स्याम्पल पनि यहाँनिर राखिदिएको छ। पर्सनल इन्फो हुनु पऱ्यो, समरी स्टेटमेन्ट हुनु पऱ्यो, तपाईँको स्किल हुनु पऱ्यो, customize per role and job description keyword। मैले भने नि तपाईँले नर्सिङको लागि सिभी बनाउनु भयो, त्यही सिभीलाई तपाईँले क्लिनिङको लागि एप्लाई गर्नुभयो, रिटेललाई एप्लाई गर्नुभयो भने नपाउन सक्नुहुन्छ, किनकि तपाईँको सिभी त हेल्थ केयर रोलको लागि बनेको हुन्छ। अनि तपाईँ क्लिनिङमा एप्लाई गर्दाखेरि त्यो अलिकति नाइस हुँदैन है, तपाईँ डाइरेक्ट रिजेक्ट हुनुहुन्छ, तपाईँको सिभी उनीहरूले हेर्दै हेर्दैन, ठिक छ। सो त्यही भएर त्यहाँसम्म तपाईँ जानु भएन। अब वर्क भोलिन्टियर एक्सपिरियन्सहरू राख्न सक्नुहुन्छ, तपाईँले कुनै पनि भोलिन्टियर एक्सपिरियन्सहरू लिनु भएको छ भने त्यसमा लिनु गर्नु सक्नुभयो। एजुकेसन राख्नुहोस् मजाले। अनि अर्को एभाइलेबिलिटी, म कुन कुन दिन एभाइलेबल छु, कुन कुन दिन एभाइलेबल छैन भनेर अलरेडी तपाईँले सिभीमा राख्नुभयो भने उनीहरूले तपाईँलाई केही पनि म्यासेज सेसेज गर्ने अथवा सोध्ने, इमेल गर्ने गर्दै गर्दैन, सिधै तपाईँलाई इन्टरभ्यूमा बोलाउँछ। इन्टरभ्यू राम्रो भयो भने तपाईँलाई हायर गर्छ, होइन भने गर्दैन। त्यही भएर एभाइलेबिलिटी चाहिँ मजाले आफ्नो क्लासको अनुसारले मेन्सन गर्नु होला कि सिभीमा तपाईँ कुन कुन दिन एभाइलेबल हुनुहुन्छ, कुन कुन दिन एभाइलेबल हुनुहुन्न भनेर।
अब यो एटिएस भन्ने चाहिँ एप्लिकेसन ट्र्याकिङ सिस्टम। सो तपाईँले यो एटिएसको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ च्याट जिपिटीले जुन सिभी बनाउँछ, त्यो सबै सिभीहरू चाहिँ एटिएस नै हुन्छ। त्यही भएर च्याट जिपिटीबाट सिभी बनाउनु, त्यसले एटिएस ट्र्याकिङ गर्छ। एटिएसमा राम्रो मार्क्स आउँछ, त्यही भएर त्यो खासै फरक परेन है। अब तपाईँहरूले मेन्सन गर्न सकिने सफ्ट स्किलहरू के के हो भनेपछि teamwork, punctuality, adaptability, communication, empathy, time म्यानेजमेन्टहरू तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, होइन? अब कस्तो कस्तो मैले सफ्ट स्किल मेन्सन गरौँ भनेर च्याट जिपिटीलाई सोध्नु भने उसले नै भनिन्छ। सिभीको काम र कभर लेटरको काम चाहिँ के गर्नु, च्याट जिपिटीलाई नै दिनु है। अब how you सबैले सिभी बनाइसकेपछि how you have to write the email भनेपछि म तपाईँलाई एउटा इमेलको स्याम्पल पनि देखाउँछु यहाँनिर। ओके, सो तपाईँले के गर्नु पऱ्यो, यसरी आफ्नो के को लागि एप्लिकेसन पठाउँदै हुनुहुन्छ भनेर फर्स्टमा यहाँनिर यसरी सब्जेक्ट लेख्नु पऱ्यो है। सब्जेक्ट लेख्नु पऱ्यो। त्यसपछि तपाईँले यो एउटा कभर लेटर लेख्नु पऱ्यो। यसलाई चाहिँ कभर लेटर भन्छ, जहाँनिर तपाईँले त्यो पोजिसन्सको लागि किन एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले के के छ, तपाईँले कसरी भ्यालु एड गर्न सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ भनेर तपाईँले यहाँनिर एभाइलेबल लेख्नु पऱ्यो। अनि त्यसपछि तपाईँले आफ्नो सिभी र रिलेटेड फाइललाई एट्याच गर्नु पऱ्यो है। अब यो पनि कसले गरिदिन्छ भनेपछि तपाईँको च्याट जिपिटीले गरिदिन्छ। अब यसले केलाई तपाईँ जुन जबको लागि एप्लाई गर्दै हुनुहुन्छ, can you please भनेर सोध्नुभयो भने एब्सोल्युटली अब बिजोरी the customize भनेर अघि रेडी टु गो है। अब सबै दियो है। अब यसलाई कपी गर्ने, राखिदिने, that simple as that. अब यसले सब्जेक्ट दिएको छैन नि, अब यसलाई सोध्ने what could be the application for registered midwife भनेर सब्जेक्ट राख्नु पर्यो र यो जुन यसले कन्टेन्ट दिएको छ, यसलाई चाहिँ सब बडीमा राख्नु पर्यो। बडीमा राखेर यहाँनिर जुन जुन खाली ठाउँमा छ, त्यो खाली ठाउँमा भएको कुराहरू कपी गरेर त्यसलाई चाहिँ मिलाउन सक्यो भने त्यसले चाहिँ भयो है। So this is how you have to write your इमेलको चिजहरू पनि यसरी लेख्न सकियो, होइन? इमेल पनि not a big deal, इमेलहरू पनि मजाले लेख्न सकिन्छ। अब तपाईँहरूले मेजरली युज गर्ने पोर्टलहरू चाहिँ युकेको लागि चाहिँ एउटा Indeed, Total Jobs, Student Job, CV Library, Job Today है। अब यो चाहिँ इन्डिड चाहिँ अलिकति धेरै पपुलर छ, त्यही भएर म तपाईँलाई पनि इन्डिड नै युज गर्नु सुरुमा भन्छु। सकेसम्म इन्डिडमा युज गर्नुहोस्। इन्डिडमा युज गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने you have to use filters, के तपाईँले फिल्टरहरू युज गर्नुपर्छ, होइन? सो फिल्टरहरू युज गरेर एप्लाई गर्नुभयो भने सजिलो हुन्छ। अब तपाईँले के को लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ भनेपछि क्लिनिङ जब्स भनेर यसरी एप्लाई गर्नुभयो भने क्लिनिङको लागि get started with the cleaning भन्नुभयो भने क्लिनिङ जब्स, होइन? अब के हो, यहाँनिर पेमा हेर्नुभयो भने तपाईँले अब अल स्यालेरी क्लिक गर्नु, किनकि we are getting started with the normal salary जस्तो भए पनि हामी काम गर्न इन्ट्रेस्टेड छ भनेपछि, होइन? अब रिमोट गर्नु, रिमोट र हाइब्रिड हुन्छ, अल जब्स गर्नु यो पनि है। विथिन 50 किलोमिटर तपाईँ कति ट्राभल गर्न सक्नुहुन्छ त, होइन? नर्मल्ली 100 किलोमिटर वरिपरि चाहिँ 1देखि 1.5 घन्टा वरिपरिमा ट्रेनमा पुगिन्छ। धेरै जसो ठाउँमा 1देखि 1.5 घन्टाको टाइममा पुगिन्छ। अब अल कम्पनीज राख्दा भयो। अब जब टाइप के हो? जब टाइप तपाईँले के राख्नुभयो भने क्याजुअल, पार्ट टाइम अथवा तपाईँको कन्ट्र्याक्ट, अनि त्यसपछि बल्ल फुल टाइम राख्नु, ठिक छ? Casual, contract, part time, contract, full time राख्नु यसरी है। सो तपाईँको धेरै यो के भयो, फिल्टर भयो कि। अब पोस्टेड बाई कहिले, एजुकेसन लेभल तपाईँको कहिले भनेपछि एटलिस्ट तपाईँले कुन एजुकेसन गर्दै हुनुहुन्छ नि, ब्याचलर डिग्री। अब यहाँनिर देखाएन ब्याचलर त, तपाईँको यहाँनिर ब्याचलर पनि देखाउँछ तपाईँले चुज गर्दाखेरि कहिले काहीँ जबमा। अनि डेट पोस्टेड गर्दा जहिले पनि के गर्ने भने लास्ट 7 डेजको मात्रै गर्ने, लास्ट 7 डेजको लागि मात्रै एप्लाई गर्ने, ठिक छ? लास्ट 7 डेजको लागि मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यस्तो भयो भने के हुन्छ भने अलरेडी धेरैले एप्लाई गरिसकेको जब तपाईँले हेर्नुहुन्न र अब यो पेजमा आएको जबलाई मात्रै एप्लाई गर्ने। ल हेर्नु त, cleaner, permanent part time, 2.5 hours per week, Tuesday and Thursday, होइन? यो टाइमको लागि चाहियो। डोमेस्टिक क्लिनर जति पनि $28 to 40 hours, होइन? यहीँनिर एप्लाई गर्ने हो। यहीँनिर झ्याप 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 एप्लाई गर्दै जाने हो है। इमेलमा गएर एप्लाई गर्नु पनि पर्दैन। अब मलाई यसको चाहिँ कभर लेटर चाहियो मानौँ भनेपछि मैले यसलाई कपी गर्छु। कपी गरेर यहाँ जान्छु। यहाँ गइसकेपछि यसलाई कपी गरिदिन्छु। अब के गर्छु, understand this job description and analyze my CV as well, give me a cover letter that can help me to land the job. त्यसरी म लेख्छु। अब उसले मलाई सर दिन्छ, जब डिस्क्रिप्सन सबै कुराहरू दिन्छ मलाई। उसले चाहिँ अब अलिकति उसको यहाँ क्वेसन्सहरूको एन्सरहरू दिइसकेपछि मजाले उसले सिभी कभर लेटर दिइसक्यो। हेर, केही गर्नु पर्दैन। आफ्नो एउटा मेन सिभीको फाइल बनाउने। मेन सिभीको फाइल भइसकेपछि यही सबै ठाउँमा यही चप्काउँदै जाने हो। जस्ट वान सेकेन्डमा तिमीलाई यो दिन्छ। अब एप्लिकेसन पठाउनु पऱ्यो इमेलमा भने यो कपी गरेर पठाइदिने, कभर लेटर हाल्नु पऱ्यो भने यो गर्ने है। सो इन्डिड एकदमै सिम्पल छ। इन्डिडलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ बनाउने। सो प्रोफाइल चाहिँ मेजर इम्पोर्टेन्ट हुन्छ इन्डिडमा। So you have to maintain your profile very much, अलिकति राम्रो तरिकाले नामहरू, इमेल, कन्ट्याक्ट नम्बर, कहाँ बस्छौ होइन, सिभीहरू के हो, क्वालिफिकेसनहरू सबै मजाले के के क्वालिफिकेसन छ, के के काम गर्न आउँछ, you can choose multiple thing के। यहाँनिर ल्याङ्ग्वेज के के बोल्न आउँछ, के के को सर्टिफिकेसन छ, everything you can mention over here। अनि त्यसपछि तिमीलाई त्यही अनुसारको जबहरू पाउँछ। मैले अब के अनुसारको जब खोजिरहेको छु, के के अकुपेसन भयो भने म काम गर्छु भनेर लेखेको छ, सबै छ। अनि मिनिमम कति पैसामा काम गर्छु भन्यो भने सबै लेख्न मिल्छ। अनि यो अनुसार तिमीलाई चाहिँ फिडमा आउँछ नि, you can apply from there है। So I highly request you to get started with the Indeed। इन्डिडबाट apply गरेर सुरुमा चाहिँ, अनि इन्डिडबाट भएन भने चाहिँ त्यसपछि बिस्तारै बिस्तारै अरू प्लेटफर्ममा चाहिँ जाने, तर एउटा प्लेटफर्मलाई चाहिँ पहिला सबै खाने। ओके, अब के हुन्छ अर्को चाहिँ भनिसकेपछि अर्को चाहिँ एकदम इम्पोर्टेन्ट भनेको चाहिँ वाक इन अथवा सिभी ड्रप होइन। के गर्ने भने चाहिँ एउटा राम्रो सिभी बनाउने है। च्याट जिपिटीबाट एकदमै राम्रो सिभी बनाउने, सिभीलाई प्रम्प्टहरू राम्रोसँग दिने, केही समय टाइम दिने, सिभी राम्रो बनाउने, सिभी प्रिन्ट गर्ने र आफ्नो लोकालिटीको एटलिस्ट 50 किलोमिटर वरिपरिको जति पनि सप छ, मल छ, सुपर मार्केट छ होइन, जति पनि ग्रोसरी स्टोरहरू छ, क्याफेहरू छ, सबैमा गएर ड्रप हानिदिने है। "I'm looking for the job. I'm here new student in UK. Could you please help me with job if you guys have job?" भनेर सोध्ने होइन। सो कसैले त्यहाँनिर ओनर नै भेट्न पनि सक्छौ, कसैले त्यहाँनिर काम गरिरहेको मान्छे पनि भेट्न सक्छौ। "You can drop your job over this email" भन्न सक्छ। अनि त्यो इमेल लिएर आउने, बेलुका आएर त्यहाँनिर एप्लाई गर्ने। त्यसले गर्दा चाहिँ तिम्रो जब पाउने चान्सेस चाहिँ एकदमै क्विक हुन्छ, किनकि यो इन्डिडमा चाहिँ you will wait for the response भने चाहिँ तिमी कहिलेकाहीँ वाक इन जाँदाखेरि चाहिँ साँच्चै त्यो ठाउँले पनि मान्छे खोजिराखेको नै हुन्छ र तिमीले यदि उनीहरूलाई इम्प्रेस गर्न सक्यौ भेट्दाखेरि भने तिमीले त्यहीँको त्यहीँ जब अफर पनि पाउन सक्छौ है। सो त्यही भएर त्यो टाइपको चाहिँ काम गऱ्यो भने चाहिँ it's be very useful। अर्को भनेको नेपाली कम्युनिटीको रिफरल। रिफरलले एकदमै राम्रोसँग काम गर्छ। अब तिमीभन्दा अगाडि कोही साथीहरू युके गएको छ कि अथवा तिमीसँगै गएको कोही साथीहरू अलरेडी जब पाइसकेको छ भने उनीहरूलाई काहीँ काम छ भने रिफर गर्न लगाउने है। रिफरले यस्तो स्ट्रङ काम गर्छ, एकदमै क्विक काम गर्छ, किनभने यो एब्रोडमा चाहिँ कतिपय जब भ्याकेन्सीहरू बाहिर पब्लिस पनि हुँदैन है, भित्र कम्पनीको कम्पनी नै सकिन्छ। त्यही भएर भित्र कम्पनीमा काम गरिरहेको कोही छ, कुनै ठाउँमा काम गरिरहेको कोही छ भने चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने, कम्युनिटी बनाउने काम गर्ने। जस्तै अब बिपिपीमै अलरेडी कोही सिनियरहरू छन् कि होइन, युकेमै कति नेपाली कम्युनिटीहरू कता छ त्यो रिसर्च गर्ने, अथवा आफ्नो वरिपरि पनि कुनै नेपाली कम्युनिटीहरू छ कि के छ त्यो रिसर्च गर्ने है। सो त्यो भयो भने एउटा बोन्डिङ बन्छ। अनि कतैपट्टि खाली छ भनेपछि एकदमै धेरै जबहरू पाउन थालिन्छ। यो community referral is one of the best thing। यसलाई चाहिँ तिमीले गर्नु पऱ्यो। तर कम्युनिटीले रिफरल त गर्छ तिमीलाई, तर तिमी त्यसको लागि पनि त काबिल हुनु पऱ्यो। तिम्रो सिभी त्यही अनुसार स्ट्यान्डर्ड मिट हुने सिभी हुनु पऱ्यो नि त। उनीहरूले रिफर मात्रै गरेर भोलिपल्ट एप्लाई गर्ने बित्तिकै पाउने होइन त भएन। तिमीले पनि उनीहरूको इज्जत त जोगाइदिनु पऱ्यो है। त्यही भएर चाहिँ you have to maintain your CV पनि, अनि कभर लेटरहरू पनि त्यो अनुसार लेख्न जान्नु पऱ्यो। रिफरलले काम गर्छ। ओके, इन्टरभ्यू प्रिपरेसन टिप्सहरूको बारेमा चाहिँ अब हामी कुराकानी गर्छौँ। तिमीलाई चाहिँ सिभीले चाहिँ तिमीलाई इन्टरभ्यूसम्म पुगाउँछ। अब इन्टरभ्यूमा गएर चाहिँ के गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ अगाडिदेखि प्रिपेयर हुनुपर्छ है। सो तिमीले चाहिँ त्यो जानुभन्दा अगाडि नै के के क्वेसन्सहरू सोध्न सक्छ, कस्तो कस्तो कुराहरू सोध्न सक्छ, कति कति इनडेप्थ कुराहरू सोध्न सक्छ भन्ने कुराहरू चाहिँ अगाडिदेखि प्रिपेयर गरेको चाहिँ हुनु पऱ्यो। र अब तिमीहरू त कतिपयजना विथआउट आइएल्स पिटिई इङ्ग्लिस गएको छ, वहाँनिर गएर त इङ्ग्लिस कम्युनिकेसनै खोज्छ। त्यही भएर आफूले पनि इङ्ग्लिसमा अलिकति कम्युनिकेट गरेर बसेको चाहिँ हुनु पऱ्यो। होइन भने उहाँ गएर डाइरेक्टली इङ्ग्लिसमा कम्युनिकेट गर्दाखेरि उनीहरूले सोधेको क्वेसन्सहरू चाहिँ कतिपय आफूले एन्सर गर्न सकिँदैन। सो त्यही भएर मेजरली सोध्ने भनेको "Tell about yourself", तिम्रो आफ्नो बारेमा भन होइन। अब मेरो नाम चाहिँ यो, I came from Nepal, I am currently studying BPP top up in this university, यो कोर्सको नाम यो हो, my class has been started from this and I'm looking for the job, यो I have previous experience in this field भनेर आफ्नो एक्सपिरियन्सहरू पनि भन्ने, आफ्नो स्किलहरू पनि भन्न सक्यो भने अझै बेटर। सो तिमीलाई जसरी जसरी राम्रो भन्न सक्छौ त्यसरी यो टेल अबाउट your self भन्न सक्नु पऱ्यो। Why do want this job अथवा why do you think that you could be the best fit for this job भनेको चाहिँ तिमी यो जबको लागि किन सही मान्छे हुन सक्छौ अथवा यो जब तिमीलाई किन चाहिएको छ भनेर भन्दै गर्दाखेरि मैले प्रिभियसली यस्तो काम गरेको छु, मेरो स्किल यो रिलेटेड छ, त्यही भएर मैले चाहिँ यो जबलाई चाहिँ मैले न्याय दिन सक्छु, त्यही भएर मलाई चाहिँ यो जब चाहिँ बेस्ट फिट हुनसक्छ भन्ने तरिकाले you have to prepare कि। जस्तै 5-10वटा क्वेसन्स चाहिँ तिमीले कपीमै लेखेर याद गर्दा हुन्छ कि।
है। कपीमै लेखेर याद गरेर जाँदा हुन्छ। You definitely gonna see those questions। अनि what are your strength and weakness भन्ने नर्मल नर्मल क्वेसन्सहरू सोध्छ। यो चाहिँ अब तिम्रो क्लिनिङ स्लिङ रिलेटेड जबहरूमा अथवा जुन मैले पार्ट टाइम जबहरू भने, त्यस्तोमा धेरै त सोध्दैन। क्लिनिङहरूमा तिमीले कस्टमर केयर रिलेटेड कोर्सेसहरूमा एप्लाई गर्यो, सरी, जबहरूमा एप्लाई गर्यो भने चाहिँ त्यहाँनिर चाहिँ सोध्छ। अनि यो चाहिँ एकदमै तिमीले चाहिँ राम्रो तरिकाले पर्फर्म गर्न सक्यो भने चाहिँ इन्टरभ्यूमा you will get some, start गर्नलाई चाहिँ कहीँबाट चाहिँ पाइन्छ। तर इन्टरभ्यू is major important. त्यसको लागि पनि पाँच दसवटा क्वेसन्स चाहिँ निकाल्ने, top 10 interview questions that we need to speaking while doing the interview भनेर भनेपछि त्यो तिमीलाई गुगलले दिन्छ अथवा च्याट जिपिटीले दिन्छ। अनि मेरो प्रोफाइल अनुसारले मलाई एन्सर they भनेर भन्यो भने पनि एन्सर पनि च्याट जिपिटीले दिन्छ। So use the maximum of ChatGPT, that's how you learn। अनि त्यही कुरालाई रटेर एप्लाई गर्न सक्यो भने पनि त्यसले तिमीलाई राम्रो रिजल्ट दिन्छ। अब एकदम कन्फिडेन्ट हुने है, एकदम फर्मल भएर जाने। अर्को भनेको टाइममा पुग्ने। बाहिरको मान्छेहरूले टाइमलाई एकदमै भ्यालु गर्छ, नेपालीहरूले हामीले भ्यालु गर्छौँ, तर एटलिस्ट 5 मिनट 10 मिनट जहिले पनि टाइममा पुग्ने। अनि have proper communication, communication राम्रोसँग गर्ने। जस्तै अब हाम्रो बानी के हुन्छ भने हामीलाई चाहिँ नाइ भन्न मन आउँदैन। नाइ भन्न नआएपछि हामी फोन उठाइदिनौँ, म्यासेज रिप्लाई गर्दैनौँ, होइन? हाम्रो बानी त्यस्तो छ। तर यहाँनिर चाहिँ तिमीले चाहिँ प्रोपर कम्युनिकेसन गर्नुपर्छ। Like, are you available for the next shift in the next Saturday भनेर भन्दाखेरि चाहिँ, if you guys are not available, you have to mention at the same time, म एभाइलेबल छैन, I have my another schedule at the time or I'm busy on my personal reasons or personal issues भनेर भन्न सक्छौ। तिमीले भन्यो कि म स्याटरडे एभाइलेबल छु, उसले तिम्रो सिफ्ट राख्यो र तिमीले कुनै पनि इन्फर्म नगरिकन उसले चाहिँ डाइरेक्ट स्याटरडे मर्निङ चाहिँ "Okay, I got sick this morning" भनेर भन्यो भने चाहिँ त्यो बेलामा तिम्रो इम्प्रेसनहरू चाहिँ बिग्रिँदै जान्छ है। सो त्यस्तो चाहिँ सकेसम्म नगर्नु। Have proper communication and be very transparent with them। तिमीलाई जे छ ठ्याक्कै त्यही भनिहाल्ने है। अनि त्यसपछि एमाउन्टिङहरू पनि स्टार्टिङमा काम गर्दैछौ भने get start with some lower amount। जस्तै अब कति छ त त्यहाँ, त त्यहाँको बेस रेट अथवा बेस डलर कति छ रेट, होइन? त्यो रेटबाट चाहिँ स्टार्ट गर्ने। अनि बिस्तारै बिस्तारै चाहिँ काम पर्फर्म हुँदै गइसकेपछि पछि चाहिँ माग्ने, होइन? सुरुमै मेरो expectation, I am expecting for at least $20 per hour भनेर भन्दै होला, फेरि उसको बजेट 10 डलरको होला। So get started from somewhere। सुरुमा त हामीले कहीँबाट पाइला राखेर चाहिँ सुरु गर्नु पऱ्यो नि त। सो कहीँबाट पाइला राखेर सुरु गर्ने, एकदमै I contact mention गर्ने, बरु बिस्तारै बोल्ने, राम्रोसँग बोल्ने, होइन? र धेरै ओभर सेयरिङ पनि नगर्ने अनि आफ्नो पर्सनल इस्युजहरूको बारेमा पनि नभन्ने, होइन? सो मलाई यो जब एकदमै चाहिएको छ, म ग्रिडी छु, म यही जब नभए मर्छु भन्दा पनि आफू कन्फिडेन्ट देखिने कि, लाइक ओके have गर, म अरू पनि जब पाउन काबिल छु, तैँले मलाई लिन्छस् भने ले, होइन भने मसँग अरू पनि जब लिन सक्छु मैले भन्ने खालको क्यापासिटीले चाहिँ जब इन्टरभ्यू दिन चाहिँ जानुपर्छ। अदरवाइज हामी आफ्नो एकदमै व्यथा सुनाउन लाग्छौँ जबमा, अनि त्यो हुँदाखेरि हामी झन् रिजेक्ट भइन्छ है। सो त्यही भएर आफू एकदम कन्फिडेन्ट हुने। अनि मेजरली कामको विषयमा चाहिँ ओके I can do भनेर भनेको छ भने you have to do। नेपालमा चाहिँ के हुन्छ, हामी के गर्छौँ भने काममा हायर गरेपछि भोलि पर्सिदेखि सिकाउन थाल्ने, सिकाएपछि काम गर्न आउँछ नि यसलाई भन्ने हुन्छ। त्यहाँ चाहिँ के हो भने काम गर्न भोलि हायर गरेको हो भने भोलिदेखि तिमीले त्यो काम गर्न सक्नु पऱ्यो कि। त्यहाँ ट्रेनिङ लर्निङ भन्दा पनि एटलिस्ट एउटा लेभलसम्म चाहिँ you have to work, तिमीले चाहिँ काम जानेको चाहिँ हुनु पऱ्यो, किनकि they are paying you in the dollar। त्यही भएर जुन काममा तिमीलाई कन्फिडेन्स छ त्यही काममा चाहिँ एप्लाई गर। अदरवाइज तिमीलाई एट एनी टाइम उनीहरूले फायर गर्न सक्छ, काम यदि तिमीलाई गर्न आउँदैन भने। अब युकेको वर्क कल्चर कम्युनिकेसनको बारेमा मैले भनिहालेँ, होइन? पङ्क्चुअलिटी एकदम हुनु पऱ्यो। अर्को भनेको हेल्थ एन्ड सेफ्टी रुल्सहरू, आफू पनि सिँगारिएर जाने, आफूलाई एकदम मेन्टेन गर्ने। सो त्यो अनुसार गयो भने आफू पनि कन्फिडेन्ट भन्छ, एउटा इन्भाइरोमेन्ट पनि राम्रो बन्छ। र त्यसपछि एकदमै हाम्रो बानी के हुन्छ भने चाहिँ काहीँ काम गर्दाखेरि, काहीँ काम गऱ्यो होला तिमीहरूले, हामीले आफ्नो सबै पर्सनल कुराहरू सेयर गर्ने, मेरो घरमा यस्तो छ, उस्तो छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, म यसरी आएको, म डिपेन्डेन्टमा आएको, यो भिजा, यो पढेको, यो सबै सेयर गर्छु। तर you don't have to share anything in your work place। तिमीले केही पनि सेयर गर्नु पर्दैन युकेमा काम गरेर। You just go your work, you come back from your work, होइन? That's all you have to do, होइन? सो तिमीले त्यहाँनिर चाहिँ त्यति मात्रै गऱ्यो भने हुन्छ। आफ्नो केही पनि कुराहरू धेरै ओभर सेयरिङहरू चाहिँ गर्ने काम चाहिँ नगर्नु। र एकदमै धेरै, एकदमै धेरै प्लिज भन्ने शब्द युज गर्नु। अर्को भनेको thank you and sorry भन्न चाहिँ नडराउनु। जस्तै केही कुरा तिमीले माग्दैछौ, can you give me your spoon भन्दा पनि "Can you please give me your spoon" भनेर भन्नु पऱ्यो, होइन? अनि त्यसपछि कुनै चिज मागिरहेको छ भन्दा पनि can you please भन्ने शब्द चाहिँ युज गर्नु पऱ्यो, होइन? सो हामी एक ठाउँमा चाहिँ गएको थियो एउटा अर्डर लिनलाई। अनि त्यसपछि "Can you give us" भनेर भन्दाखेरि चाहिँ उनीहरूले के भनेको थियो भने एउटा साइडको मान्छेले "Can you please give us" भनेर चाहिँ त्यसरी रिकरेक्ट गर्छ कि। सो प्लिज भन्न अथवा चाहिँ thank you and sorry भन्न चाहिँ त्यस्तो केही पनि समस्या नसोच्नु, होइन? अब इन्टरभ्यू दिइसकेपछि "Thank you for inviting me over here, thank you for your time, will see you again" भनेर एउटा टाइमको राम्रो ग्रिटिङहरू हुनु पऱ्यो, होइन? भेट्दा पनि "Hi, how are you" भन्ने एउटा राम्रो, उनीहरूलाई पनि राम्रो ग्रिटिङ गर्नु पऱ्यो। त्यो भयो भने एउटा।
रिलेसन पनि राम्रो बिल्डअप हुँदै जान्छ, तिमीहरू पनि अझै प्रोफेसनल हुँदै जान्छ है। अनि इमेलहरू पनि एकदमै राम्रो प्रोफेसनल हुनु पऱ्यो। फुच्ची केटी म, कान्छु केटो म, त्यस्तो त्यस्तो टाइपको इमेल हुनु भएन, होइन? जे नाम हो, विशाल सापकोटा, के हो त मेरो नाम, त्यही नै इमेल राख्यो भने चाहिँ it will look more professional, किनकि उनीहरूलाई त्यस्तो चिज हेर्दा हेर्दा एकदम सजिलो भइसकेको हुन्छ। त्यही भएर उनीहरूले त्यस्तै बेसिसमा चाहिँ रिजेक्ट गरिदिन पनि सक्छ। अब के एभोइड गर्ने भनेपछि अब स्ल्याङ वर्डहरू सकेसम्म युज नगर्ने, होइन? काममा पछि अब काम गर्दै गइसकेपछि कोहीसँग क्लोज भएर त्यहाँ युज गर्नु डिफ्रेन्ट कुरा है, स्टार्टिङमै चाहिँ नगर्ने र जहिले पनि एकदमै रेस्पेक्टफुल भएर सुन्ने, ठिक छ? रेस्पेक्टफुल भएर उनीहरूको कुराकानी गर्ने। उनीहरूले पनि हामीलाई फुल अन रेस्पेक्टको साथ कुरा गर्छ, हामी पनि उनीहरूको कुरालाई रेस्पेक्टफुल भएर सोध्ने, कुराकानी गर्ने। अनि अब आफ्नो डकुमेन्ट चेकलिस्टको बारेमा कुरा गर्दा तिमीहरूले आफ्नो पासपोर्ट र ब्याङ्क एकाउन्टहरू चाहिँ दिनुपर्ने हुन्छ यदि तिम्रो हायर भयो भने। र तिमीहरूको एनआइएन अथवा तिम्रो ट्याक्स नम्बरहरू छ भने त्यो पनि तिमीहरूलाई चाहिन सक्छ। र जति टाइमको लागि तिमी हायर भएको हो, वर्किङ आवर्स जस्तै 20 आवर्स पर विक छ भने त्यति टाइमको लागि मात्रै काम गर्ने। त्योभन्दा बाहेक क्यासमा काम गर्छु भने पनि त्यो चाहिँ धेरै सबैजनाले डिस्क्लोज गर्दै चाहिँ नहिँड्ने कि म चाहिँ क्यासमा काम गरिरहेको छु, क्यासमा काम गरिरहेको छु भनेर आफूले चिनेको बाहेक, एकदम क्लोज पिपुल बाहेक अरूलाई डिस्क्लोज चाहिँ नगर्ने। That might get into your trouble, किनकि working in cash is illegal है। अब अब स्क्यामहरू पनि हुन्छ युकेमा एकदमै। त्यहाँ कतिले तिमीहरूले थाहा पनि पाइसकेको होला स्क्याम हुन्छ भनेर। रुमहरू खोजिदिन्छु भनेर 20-30 डलर, 100 डलर मेरोमा डिपोजिट गर भनेर माग्ने, होइन? त्यस्तो त्यस्तो भएको सुनिराखेको छ होला। त्यस्तो चाहिँ हेर्नु। अनि त्यसपछि कन्ट्र्याक्ट माग्नु। जहिले पनि काम गर्न सुरु गर्नुभन्दा अगाडि कन्ट्र्याक्टमा साइन गरिसकेपछि मात्रै काम गर्न जानु। र जहिले पनि अर्को एउटा मैले सिकेको पार्ट चाहिँ के हो भने, जस्तै तिमीले आज जब इन्टरभ्यू भयो, जब इन्टरभ्यू आज राम्रो भयो भने भोलि नै काम नगर्ने। I will think over it भन्ने एक दुई दिन टाइम लिने, आफूलाई पनि प्रिपेयर गर्ने। के के चिजहरू, जस्तै अब खाना अलरेडी अब दिनदिनै काम नगर्दा दिनदिनै पकाएर खाइन्थ्यो भने काम गर्न जाँदाखेरि अब खाना स्टोरेज गर्नुपर्ने होला, दुई तिन दिनको लागि अगाडि नै खाना बनाउनु पर्ने होला। त्यो चिजहरू चाहिँ म डिसाइड गरेर तँलाई भन्छु भन्ने अथवा I will joining after 2-3 days भन्ने। सो एकदम अन स्पोन्टेनियस चाहिँ म भोलिदेखि आउँछु भन्ने चाहिँ नभन्नु, किनकि त्यसले गर्दा तिम्रो काममा अलिकति इफिसियन्सी चाहिँ कम हुन्छ। अनि कहिले एप्लाई गर्ने त? कहिले एप्लाई गर्ने भन्दाखेरि चाहिँ जहिले पनि तिम्रो, मैले चाहिँ एकदम देखेको भनेको Sunday evening, Sunday night is the best time you can apply, किनकि मन्डे उनीहरू आउने बित्तिकै, आफ्नो कामहरू सक्ने बित्तिकै उनीहरूले सुरुमै सिभीहरू हेर्छ है। सो मन्डे, सन्डे इभिनिङ अनि मन्डे र ट्युसडे, यो टाइममा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ पाइन्छ मजाले, होइन? किनकि उनीहरूलाई स्टाफहरूको कमी हुने भनेको, फिल हुने भनेकै स्टार्टिङ विकमै हुन्छ, फर्स्ट मन्डे अर ट्युसडेमा, होइन? सो सन्डे, मन्डे, ट्युसडे चाहिँ will be the best time you guys have to apply। अनि तिमीले रेस्पोन्स पाइहाल्यो भने पनि फ्राइडेभित्रमै तिम्रो इन्टरभ्यू हुन्छ क्या। सो फ्राइडेभित्रमै इन्टरभ्यू हुँदाखेरि you guys can crack the job, अनि अलिकति क्विक पनि हुन्छ। अब स्याटरडे एप्लाई गऱ्यो भने के हुन्छ? स्याटरडे अथवा फ्राइडे एप्लाई गऱ्यो भने के हुन्छ? स्याटरडे एप्लाई गर्ने पनि हुन्छन्, सन्डे एप्लाई गर्ने पनि हुन्छन्, तिम्रो सिभी तल पर्न सक्छ अथवा चाहिँ धेरै कम्पिटिसन हुँदा तिमी तल परिरहेको हुनसक्छ। त्यही भएर अलवेज एप्लाई अन सन्डे। मैले चाहिँ सधैँ सन्डे नै एप्लाई गर्नु चाहिँ बेस्ट देख्छु। सन्डे एप्लाई गऱ्यो भने चाहिँ एकदमै इजी वेमा चाहिँ कट्छ है। सो त्यसरी चाहिँ तिमीले एप्लाई गर्न सक्छौ। अरू के छ यसमा? ओके, अर्को भनेको चाहिँ अब लङ टर्म करियर गोलको बारेमा चाहिँ कुराकानी गर्नुपर्दा अब नर्स छौ भने तिमीहरूले त्यहाँनिर ओइटी र अस्की इक्जाम दिनुपर्ने हुन्छ। Get prepare for that। त्यो अनुसारले प्रिपेयर भएर बस्दै गर्दा हुन्छ। अथवा अरू फ्याकल्टीको छ भने जब स्पोन्सरसिपहरू पाउँछ। जब स्पोन्सरसिप पाउनको लागि तिमीले चाहिँ त्यही ठाउँमा काम गरेको हुनुपर्छ। सकेसम्म जुन ठाउँमा तिमीले पछि स्पोन्सरसिप अथवा स्किल वर्कर भिजामा जाने हो, त्यही ठाउँमा काम गर्न चाहिँ पुग। त्यो ठाउँमा काम गर्न पुग्नको लागि चाहिँ तिमीले काहीँ न काहीँबाट स्टार्ट गर्नुपर्ने हुन्छ। So you guys just have to started from somewhere। So त्यो ठाउँमा पुगिसकेपछि might you guys get some sponsorship अथवा स्किल वर्क भिजा, होइन? त्योहरू पाउन सकिन्छ। र काम गर्दै ठाउँमा चाहिँ राम्रो भइरहेको छ भने ask for the sponsorship option as well, होइन? कुनै ठाउँमा तिमी एक वर्ष काम गरिसकेको छौ भने कहिलेकाहीँ चाहिँ एचआरसँग चाहिँ would you mind me sharing that either this company gonna sponsor someone or international student भनेर पनि सोधिदिँदाखेरि खासै फरक पर्दैन। यसपल्ट अहिलेको रुल अनुसारले चाहिँ, मोस्ट अफ the हामीले सुनेको रुल अनुसार चाहिँ युकेमै भएको मान्छेलाई नै स्पोन्सर गर्ने भन्ने रुल आएको छ। अफसोरबाट चाहिँ हामी स्पोन्सर गरेर नलाने भन्ने रुल्सहरू मैले सुनिरहेको छु। त्यही भएर त्यहाँ भएको चाहिँ बेनिफिट चाहिँ you guys have to take it and maximum level है। So this is some CV sample। तिम्रो सिभी यस्तो क्लिन देखिनुपर्ने हुन्छ। नो फोटो, नो यताउता हावापन्थी केही नै, एकदमै क्लियर नाम हुनु पऱ्यो, एड्रेस हुनु पऱ्यो, इमेल हुनु पऱ्यो, होइन? त्यसपछि वर्क एक्सपिरियन्स अनि तिम्रो टक्क पोजिसन्स के थियो, होइन? पोजिसन के थियो, कहिलेदेखि कहिलेसम्म काम गर्यो र तिम्रो मेजर जब रेस्पोन्सिबिलिटिज के थियो त, होइन? सो यो जब रेस्पोन्सिबिलिटी चाहिँ लेख्न नछुटाउनु। अब तिमीलाई थाहा छैन भने गुगलमा गएर "What are the role and responsibility for the nurse in a hospital", अब ल्याब पढेको छ भने "What are the job roles and responsibility of the lab student in a hospital" भनेर त्यसरी राख्न सक्छौ। अनि त्यसरी राख्यो भने पनि it will looks more fine, किनकि तिम्रो जब रोल्स एन्ड रेस्पोन्सिबिलिटीको बारेमा चाहिँ you might get some cross question as well. तिमीले त्यहाँ काम गर्दाखेरि यो जब रेस्पोन्सिबिलिटी राखेको रहेछौ, यो चाहिँ के गरेको थियो भनेर क्रस क्वेसन चाहिँ आउँछ। सो बी अवेर के जब रेस्पोन्सिबिलिटी राखिदिएको छ भनेर। अर्को भनेको एजुकेसन भयो, एजुकेसन मजाले राख्न सक्यो। अनि की स्किलहरू अब तिमीले पढिराखेको चाहिँ छौ, अब त्यो बाहेक तिमीले अरू कुनै स्किलहरू छ, कुनै कामहरू गर्न आउँछ, एक्स्ट्रा कामहरू गर्न आउँछ भने also mention those thing. So ओभरअलमा चाहिँ तिमीले यति काम गऱ्यो भने it could be easier for you to get the job in UK. So यसमा चाहिँ यति कुराहरू छ। अब if you guys have some confusion यहाँसम्म कुराकानी गर्दाखेरि चाहिँ तिमीले च्याट बक्समा चाहिँ ड्रप गर्न सक्छौ है।